आदरणीय दर्शक महानुभावहरू नमस्कार। नेपाली क्रिकेटका सम्पूर्ण समाचारको साथमा म राजकृष्ण महत उपस्थित भएको छु। सन्दिप लामिछानेको भिसाको इस्यु के अहिलेसम्म पनि रहिरहेको छ? उनले पाउलान् त अमेरिकाको भिसा? क्यानका सचिव पारस खड्का के भन्छन्, यसको बारेमा पनि कुराकानी गर्नेछौँ। आदिल आलम अन्सारीले क्लिन चिट कहिले पाउलान् र उनको भनाइ के छ, यसको बारेमा पनि हामी चियो चर्चो आज गर्नेछौँ। र नेपाली क्रिकेट टिमलाई नेपाल क्रिकेट सङ्घ क्यानले हिजो नै बिदाई गरेको छ, क्यानाडाको लागि प्रस्थान गरिसकेको छ। क्यानाडामा क्यानाडा, नेपाल र ओमान सम्मिलित त्रिकोणात्मक सिरिजमा कस्तो प्रदर्शन गर्ला, के हटाउला त घरको बाघ र बाहिरको स्यालको ट्याग, यी र यस्तै कुराहरूको बारेमा आज छलफल गर्नेछौँ। मेरो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर माया गरिदिनु होला र भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। नेपाल क्रिकेट सङ्घ क्यानले लिग टू खेल्न जाने टोलीको मङ्गलबार नै बिदाई गरेको छ। क्यानका सचिव पारस खड्काका अनुसार क्यानाडामा लिग टूको त्रिकोणात्मक सिरिजपछि उतैबाट अमेरिका, स्कटल्यान्ड र नेपाल सम्मिलित अर्को त्रिकोणात्मक लिग टूको सिरिज र टी20 सिरिजको लागि अमेरिका जानेछ। विश्वकप खेल्ने ताका अमेरिकाले सन्दिपको भिसा नदिएको कारण र नेपाली टिमले ठुलै हार पनि बेहोर्नु परेको थियो। टिममा सन्दिप हुँदा र नहुँदा आकाश पातालको फरक त परि नै हाल्छ। अब लिग टूको लागि पनि अमेरिकालाई सन्दिपलाई भिसा नदिने हो त? सन्दिपलाई यसबारेमा क्यानका सचिव पारस खड्काका अनुसार सबै कुरा प्रष्ट पारेका छन् र उनले भन्छन्, अमेरिकन एम्बेसीले सकारात्मक प्रतिक्रिया दिएको छ र ग्रिन सिग्नल पनि हामीले पाएका छौँ। र पारस खड्काले भनेका छन् कि यसको विषयमा चाहिँ, अर्थात् सन्दिपको विषयमा चाहिँ केही दिनमा नै हामीले आफ्नो धारणा राख्नेछौँ। साथै अमेरिकन एम्बेसीले दिएको धारणाको बारेमा विशेष रूपमा जानकारी दिनेछौँ। यसको मतलब चाहिँ सन्दिप लामिछानेले चाहिँ भिसा पाउनेछन् 100% भन्ने कुरा चाहिँ उनले गरिसकेका छन् र केही समयपछि नै भिसाको बारेमा घोषणा पनि गर्नेछौँ भन्ने कुरा क्यानका सचिव पारस खड्काले पनि गर्दै आइरहेका छन्। सन्दिप लामिछानेलाई पहिला पनि भिसा नदिएको कारणले गर्दाखेरि नेपाली समर्थकले फेरि पनि अमेरिकाले उनलाई भिसा नदिएर लिग टू खेल्नबाट वञ्चित गर्ने होला कि भन्ने सर्वत्र चासोको विषय पनि रहेको छ र पारसको उक्त प्रतिक्रिया पछि भने केही आशा पनि पलाएको छ। यता म्याच फिक्सिङको आरोपपछि निलम्बनमा परेका आदिल आलम अन्सारीको बारेमा पनि समर्थकले चासो र प्रतिक्रिया दिनहुँ व्यक्त गरिरहेका छन्। उनी आफैले पनि स्ट्याटस लेखेर मलाई अदालतले सफाइ दिइसकेको छ, म निर्दोष छु र मलाई अल्झाएर नराख्न अनुरोध पनि क्यान समक्ष उनीले गरिरहेका छन्। उनलाई अदालतले निर्दोष साबित गरिसकेपछि क्यानले पनि अनुशासन समितिको बैठक बसेर उनी भनिसकेको छ कि आइसिसीको एन्टी करप्सन टिमले जब क्लिन चिट दिन्छ अथवा नोटिफिकेसन पठाउँछ, त्यसपछि उनी स्वतन्त्र हुनेछन्, अर्थात् उनको राष्ट्रिय टोलीको लागि बाटो खुल्नेछ अथवा फुक्नेछ। अब यस्तोमा क्यानले पनि गर्न सक्ने कुरा केही पनि रहेन, विकल्प आइसिसीमा रहेको छ। यता समर्थकहरूले पनि भनिरहेका छन् कि आदिल आलमलाई टिममा समावेश गर्नु पर्यो, बोलाउनु पर्यो, टिममा राख्नु पर्यो, यस्ता कुराहरू पनि आइरहेका छन्। तर पछिल्लो समयमा यति सजिलो छैन पहिला जस्तो, जबकि राम्रो गर्ने खेलाडीलाई सिधै टिममा ल्याउने। अहिले टिममा ल्याउन एकदमै गाह्रो छ, किनभने प्रतिस्पर्धा अति नै छ। हुन त उनी राम्रो अलराउन्डर हुन्, यसमा दुई मत छैन। अब उनलाई आइसिसीले फुकुवा गरेपछि घरेलु प्रतियोगितामा खेलेर उनले आफूलाई प्रमाणित गर्नुपर्छ, त्यसपछि बल्ल उनी टिममा फर्कने छन्, यसमा कुनै पनि दुई मत छैन। अब कुरा गरौँ नेपाली राष्ट्रिय टिमको बारेमा। नेपाली क्रिकेट टिमलाई एउटा ट्याग लाग्ने गरेको छ सधैँ जसो घरको बाघ गाउँको स्याल। हुन पनि टोलीको प्रदर्शन हेर्दा यस्तो नै लाग्छ। घरमा ठुला स्कोर चेज गरेर होस् या स्कोर खडा गरेर पनि नेपालले खेलेर जितिरहेको छ र जित्ने पनि गरेको छ भने विदेशमा गएर खेल्दा त्यो लेभलको प्रदर्शन अर्थात् घरमा नेपालमा जस्तो प्रदर्शन विदेशमा अहिलेसम्म हामीले देख्न पाएका छैनौँ र गर्न पनि सकेका छैन। कारण एउटा छ टोलीको ब्याटिङमा समस्या। ब्याटिङमा समस्या छ भन्दा फरक नपर्ला, किनभने जहिले पनि ब्याटिङकै कारणले नेपालले हारिरहेको हुन्छ। एक समय थियो नेपालले घरमा भन्दा धेरै क्रिकेट बाहिर नै खेल्ने गर्थ्यो, जस्तो पारस खड्का, शरद भेषवाकर, सञ्जम रेग्मी, बसन्त रेग्मी, शक्ति गौचन, सोमपाल कामी, करण केसी, सन्दीप लामिछाने जस्ता खेलाडीहरू हुँदाखेरि उनीहरू धेरै विदेशी भूमिमै खेल्थे र उतै राम्रो प्रदर्शन गरेर नेपाललाई चिनाएर अहिलेको अवस्थामा नेपाली क्रिकेटलाई ल्याएका छन् भन्दा फरक नपर्ला। तर पछिल्लो पुस्ताले अझ राम्रो गर्नुपर्ने जिम्मेवारी छ र गर्न सकिरहेका छैनन् कि भन्ने आम दर्शकमा यसको भान चाहिँ परिरहेको छ। भलै ओडिआई स्ट्याटस भने मोन्टी देसाई आएपछि नेपालले बचाउन सफल भएको छ भने 10 वर्षपछि एउटा T20 विश्वकप पनि नेपालले खेल्न सफल भएको छ। फेरि क्यानाडा सिरिजमा स्याल होइन बाघ बनेर प्रमाणित गर्नुपर्ने हुन्छ। नेपाली टिमले 4मा 4 खेल जितेर अङ्क तालिकामा दोस्रो स्थानमा उक्लिने मौका पनि छ। क्यानाडा भ्रमणपछि उतैबाट अमेरिकाको यात्रा टिमले तय गर्नेछ र त्यहाँ पनि 4मा 4 खेल जितेको खण्डमा नेपाली क्रिकेट टिम बाघ मात्र होइन सिंह नै बन्नेछ र 20 अङ्कका साथ अङ्क तालिकामा शीर्ष स्थानमा रहेर चाहिँ राज गर्नेछ भने स्यालको ट्याग पनि हटेर जानेछ। हवस् त दर्शक महानुभावहरू, आजलाई यति नै। मेरो भिडियो कस्तो लाग्छ, यदि मनपर्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि माया गरिदिनु होला भन्ने आशाका साथ अहिलेलाई यति नै। हवस् त, शुभरात्रि।